सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। उकालो चढेर आएको, बोल्न नि गाह्रो भएको छ है। अहिले चाहिँ हामी चाहिँ स्याङ्जामा छौँ, मामा घर है। अनि हजुरआमा बित्नु भएको पनि 3-4 दिन भइसक्यो। अनि हामी चाहिँ त्यतै व्यस्त भयौँ, त्यही भएर भिडियो नि आएको थिएन। त्यही भएर अहिले चाहिँ 6 बजे बिहान यत्तिकै घाम लागिरहेको थियो कि, अनि तपाईँहरूलाई चाहिँ यस्तो सिनहरू, भ्यूहरू, बादलहरू देखाऊँ भनेर अनि हल्का डाँडातिर आएको। बहिनी र म छौँ यहाँ, सृष्टि यहाँ छिन्, यहाँ छु, दुकुर्दै आएको, त्यही भएर चाहिँ सास फेर्न पनि गाह्रो भएको छ। अनि मलाई चाहिँ चिल्लो चिल्लो देख्नुभएको छ होला के अरे होइन। अनि मैले चाहिँ कपाल सपाल फाल्दै थिएँ कि, अनि त्यही भएर चाहिँ कस्तो गान्डो देखिरहेको छ, मिल्ला नहान्नु होला है त। म तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउँछु त, दामी कुहिरो देखिरहेको छ। किन मानुकोट जानु पऱ्यो, किन उनीकोट जानु पऱ्यो, हाम्रै मुलुकले सताउ आयो हुन्छ। अनि चाहिँ यता चाहिँ कस्तो टल्केको यार। अहिले चाहिँ हामी चाहिँ बादल देखाउँछौँ यता चाहिँ। अनि हुनीकोट चाहिँ टाढा त होइन कि, यो चाहिँ मेरो पछाडि यो डाँडातिर हो नि, यता हो यतातिर हो हुनीकोट पनि। हुनीकोटबाट देखिने भनेको पनि यही अहिले मैले देखाउनु लागेको बादल हो, वहीँ जानै पर्दैन। तपाईँहरू चाहिँ अब घुम्नु चाहनुहुन्छ भने आउन पनि सक्नुहुन्छ। अनि हाम्रो यतापट्टि चाहिँ चण्डीस्थान छ है, चण्डीस्थान मन्दिर, तपाईँहरू त्यहाँ पनि घुम्न सक्नुहुन्छ। त्यहाँबाट पनि यस्तै बादल देख्न सक्नुहुन्छ यता। अनि अहिले चाहिँ भर्खरै भर्खरै घाम लाग्छ, त्यही भएर चाहिँ अलि राम्रो देखिएको छैन। एकछिन हामी बस्छौँ, अनि तपाईँहरूलाई चाहिँ त्यो बादल पनि देखाउँछौँ है। अनि जाडो मौसममा चाहिँ यस्तो दामी देखिन्छ कुहिरो। त्यही हो, उठ्ने बित्तिकै कुहिरो देख्नु भनेको त भाग्यमानी नै भन्नुपर्छ, होइन त नि। ल, अनि यहाँ चाहिँ कति ठुलो रुख थियो पहिला चाहिँ, काटेर हो यत्रै ठुलो रुख थियो यता, यो ड्रम भएको थियो, अनि काटेर अनि चाहिँ अहिले चाहिँ अर्को रोपेर रहेछ नै, किनकि त्यो चाहिँ धेरै बुढो भएर नि हुनसक्छ। अनि चाहिँ दसैँमा चाहिँ यहाँ पिङ हाल्छ नै मामा घरमा चाहिँ। अहिले चाहिँ मामा घरतिर चाहिँ मान्छेहरू धेरै छैनन्, हुन त पहिला पनि थिएनन्, जे भए नि अहिले चाहिँ गाउँै मतलब खाली छ क्या, त्यही भएर चाहिँ आजकल हाल्दैनन्। त्यही हो, मान्छे पनि धेरै छैनन्। यस्तो झाडी भएको छ यार, कस्तो टल्केको यार, कस्तो चिक्ना चिक्ना देखिएको त मलाई त होइन। यो दाढी साडी फालेको मैले फर्स्ट टाइम फालेको यार, कस्तो गन्डो देखिरहेको यार। यताको मैले फर्स्ट टाइम फालेको, यताको त फालिदिइरहेको थिएँ। सुच्चा उद्ध गरेर दादा भयो नि त यार, कस्तो चिक्ना सेक्सी देखिएको छैन, सेक्सी। यस्तो गरिदिउँ क्या, यस्तो यस्तो कपाल पड्याङ सानो सानो भए कति पड्काउँथ्यो होला होइन साथीहरूले। हामी चाहिँ हल्का सिनेमेटिक सर्ट्सहरू लिएर बस्यौँ है। अब हामी चाहिँ घर जान्छौँ, अब काम गर्नुपर्छ। आज चाहिँ 5 दिन भएको रहेछ, बल्ल याद आयो होइन। टक्क लाएर अब बिस्तारै घर गइन्छ, अनि फेरि काम सुरु हुन्छ दिनभरि। अनि
4 दिन आज।
हिजो रातभरि सुतिएन होइन, कुर्दाखेरि त्यस्तै छ, निद्रा लागिरहेको छ, आँखा देख्न सक्नुहुन्छ। मैले मास्क लगाएँ किन भन्दाखेरि मैले चाहिँ दारी काट्ने बानी छैन, बिला लाग्छ कि मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? कस्तो गान्डो देखिरहेको कि मलाई, आफैलाई आफैलाई बच्चा भन्दा नि बच्चा छक्का जस्तो देखिरहेको। अबुई, फर्स्ट टाइम काटेको भएर होला मलाई यस्तो अक्वार्ड लागेको, केही छैन। अनि चाहिँ यस्तै छ, के भन्ने हो। यता माथि चाहिँ मन्दिर छ है, यो मन्दिरको धरी मैले भिडियोहरू हालिसकेको छु पहिले, एकदम फर्स्टको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ।
कुन मन्दिर?
यहाँ माथिको मन्दिर चाहिँ मैले भिडियोमा लिएको थिएँ, मामा घरको भ्लग पनि थियो त्यो चाहिँ। त्यही त, अहिले चाहिँ बल्ल बादलहरू मस्त आउँदैछ है, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा।
यो हालिदिनु न।
यस्तै छ है, केही छैन। अनि यता चाहिँ भालु पहाड, यो डाँडा देख्नुभएको छ नि, यो ठुलो चाहिँ भालु पहाड, त्यही भइहाल्यो। अनि अघि चाहिँ मैले देखाउनु त देखाएको थिएँ, तर राम्रोसँग क्लियर आएको थिएन। यो चाहिँ बादल भइहाल्यो, हुनीकोटबाट देखिने बादल पनि यही हो। हुनीकोट चाहिँ यता छ है, यता त्यो डाँडातिर। अनि कोल्माकोट नि यतै छ। यदि तपाईँहरू चाहिँ राम्रो ठाउँहरू यस्तै घुम्न चाहनुहुन्छ भने चाहिँ स्याङ्जा सतुवा आउन पनि सक्नुहुन्छ, हुनीकोट जान पनि सक्नुहुन्छ, अनि चाहिँ कोल्माकोट पनि जान सक्नुहुन्छ। कोल्माकोट चाहिँ अति बवाल छ, यता माथिको डाँडा है, यो टुप्पोमा देख्न सक्नुहुन्छ। मैले चाहिँ यो घाम लागेको भएर चाहिँ मैले टल्केको चाहिँ केही देखेको पनि छैन। अनि थाप्ले जान चाहनुहुन्छ भने चाहिँ यता माथि सजिलो छ। यस्तै छ, भोक लागिरहेको छ हौ, चिया नि खाएको छैन। अब 13 दिन कसरी काट्ने होला यार। टुप्पी पनि छ मस्त पारामा। कपाल त अनि 2-3 दिनमा त कति ठुलो आइसकेको हो।
आइहाल्दो रहेछ हौ, कति ठुलो देखिरहेको छु मैले। यस्तै छ, गाह्रो छ नि। ल गाइज है त, म घर गएर भेट्छु है तपाईँहरूलाई। Let's go finally. अब हामीले धारा रेडी गरिसक्यौँ। अब कता जाने हो भन्दै डरले?
माथि।
माथि कता? ल हिँड अब बाबा भाइ थिम जाने, छिटो छिटो। Another day same vlog है। अनि आज चाहिँ हाम्रो चाहिँ 12 दिन भयो, त्यही भएर हामी चाहिँ यहाँ तरकारी लिन आएको छौँ है सहकारीमा। यहाँ चाहिँ फ्रेस फ्रेस गाउँको तरकारीहरू आउँदो रहेछ, त्यही बिहान बिहानै लिन आएको छौँ। यस्तो घाम टल्किरहेको बिहान बिहान नि। यता पछाडि देख्न सक्नुहुन्छ हिमाल बवाल देखियो, त्यहाँ भिड रहेछ। अनि हामी चाहिँ एकछिन यहाँ बसेको। अनि तरकारीहरू अब ताजा ताजा के के पाउँछ सबै लिएर जाने। अनि चाहिँ भोलि 13 दिन हो नि त, त्यसको लागि चाहिँ हामी चाहिँ सामानहरू रेडी पार्दैछौँ। अनि त्यही हो, यता चाहिँ समीर छन्। बिहान बिहान के चिच्चाउने, बोल्न नि चिच्चाएर बोल्नै सक्दिनँ म मात्र हो कि सबै हो। अनि मेरो कपाल यत्रो आइसकेछ यार, कति छिटो। गाइस म चाहिँ अहिले ठुलोबालाई छोड्न आएको छु। ठुलो यता हुनुहुन्छ, मैले यता पार्क गरिरहेको छु स्कुटी। अनि है ठुलो गाडी कुर्दै हुनुहुन्छ, उताबाट गाडी आउँछ, यताबाट चाहिँ खासै गाडी हिँड्दैन। पानी परेको थियो कि आज बेलुका चाहिँ, बेलुका होइन बिहान नै परिरहेको थियो, त्यही भएर चाहिँ म छोड्न आएको ठुलोबालाई यहाँ चाहिँ। अनि म चाहिँ ठुलोबालाई छोडेर घर जान्छु एकछिनमा। त्यही छ, यस्तो छ भ्यू चाहिँ। कुहिरोले ड्याम्मै ढाकिसक्यो है, भर्खरै मस्त पानी पर्दै थियो, त्यही भएर चाहिँ बाटोहरू पनि चिप्लो छ। त्यो गाइज, ल see you guys. So good morning guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। नयाँ त होइन, त्यसैमा आउँछ है। यो चाहिँ 13 दिनको ब्लग चाहिँ एउटै भिडियोमा आउँछ चाहिँ मस्त पाराले। अनि पछाडि भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ है, टल्कियो यी बल्ल देखियो, दामी देखिरह है। अनि यता चाहिँ मामाहरू हुनुहुन्छ, मामा दाई। अनि आज चाहिँ 13 दिन है, 13 दिन भइसक्यो आमाको चाहिँ। 13 दिनको पुण्य। आज चाहिँ अम्किने दिन, अनि पूजा भइरहेछ त्यता चाहिँ। हामी चाहिँ यता हल्का पकाउनतिर लागिरहेछौँ। अनि मामाले यहाँ चाहिँ दाउरा काट्दै हुनुहुन्छ है। ल मामालाई एकदम धेरै स्वागत छ मेरो भ्लगमा। अनि समीर त सधैँ होइन मेरो भ्लगमा। ल उता चाहिँ पूजा गर्दै हुनुहुन्छ, म हल्का सर्ट्सहरू देखाउँछु, बोल्न त मिल्दैन होइन, यस्तो दुःखद घडीमा के मोबाइल ठडाइराख्नु भनेर नि। ल म उतै गएर भेट्छु तपाईँहरूलाई। कस्तो टल्केको यार।
हो त्यसैमा।
तेरो छुट्टै हो।
तिमीहरूको छुट्टी हो कि?
पुस्ता टुक्रा लिएर उ पूजा आएर तिम्रो ठिकामा।
किन आउँछ छुट्टै
गोत्र अनुसारको गाई फरक फरक।
मलाई त रमाइलो लाग्छ क्या, धेरै देख्यो। कोही नाङ्गे लेखा।
लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।